नमस्कार नानी बाबु, आज मैले दशैंको कथा लिएर आएकी छु। यो कथाको कथाकार हुनुहुन्छ दुर्गा दुलाल र कथाको शीर्षक छ दशै र देवकी काकी। यादको कुनै तालिका हुँदैन, चाहेर या नचाहेर यादहरू बल्झिरहन्छन्। कुनै यादले ओठमा मुस्कान ल्याउँछ त कुनैले गह भरिँदो रहेछ। देवकी काकी यादको भलमा यसरी नै बहँदै बहँदै आइरहेकी छिन्। विगत 3 वर्षदेखि दशै र तिहार अनि अघि पछि केही फरक हुँदैन उनलाई। उनको दैनिकीमा उही घर व्यवहार र व्यस्तता, न कसैको आशा छ न कसैको भरोसा। घर, खेती र 3 छोरीको स्याहार दैनिकी यसैमा बितिरहेको छ। तर दशैंमा भने उनको मन एक तमासको भारी भएर आउँछ। 3 वर्षअघि सम्पर्कविहीन पतिको यादले छिमेकमा भएको रमझम र उत्साह सेलाएर आइदिन्छ। उनी एकाएक विरक्तिन्छन्, न लुकाउन सक्छिन् न त छाती खोलेर नै देखाउन सक्छिन्। आफ्नो पीडामा पटक पटक पिल्सेकी छन् उनी। अघिल्लो दशैंमा उनलाई पति टुप्लुक्क आउँछन् भन्ने आशा थियो, करार पनि थियो, तर यो वर्ष भने उनलाई आशा छैन। धन कमाउन भनी परदेशेको निष्ठुरी पतिले उनको खोजी नीति नगरेपछि उनी मात्र कसरी सम्झना गर्न सकुन्? कान्छी छोरी 3 महिनाको हुँदादेखि उनले पति सुख गुमाए। घर गृहस्थी चलाउन, पैसा कमाउन सल्लाहले नै लाहुर गएका पति देवनारायण आजसम्म बेपत्ता छन्। उनीसँगै गएकाहरूले लाखका लाख बिटा बोकेर घर फर्किए, नयाँ घर बनाए, भैँसी किनेर रमाए, घर गृहस्थी चलाएर बसे। तर देवनारायणले एक कल फोन समेत गरेनन्। उनले ती पतिका साथीहरूसँग सोधी खोजी नगरेकी पनि होइनन्, तर त्यहाँबाट उनले आशा लाग्दो जवाफ पाएनन्। सँगै काम गर्ने क्याम्पसबाट छुटेर अन्तै बसेको भन्ने जवाफ पाएपछि उनले दोहोऱ्याइ तेह्र्याइ त्यस विषयमा चासो पनि राखिनन्। बाबुको घर छाडेर 7 जुनीसम्म सँगै बाँच्ने कसम खुवाएपछि सिन्दुर लगाएर ल्याएको उनकै कुनै वास्ता नभएपछि आफू मात्र चासो राख्नेहरू बेला बेला देवकी काकीलाई यस्तै लाग्ने गरेको छ। तर चाडपर्व आउँदा मन कुडिने रहेछ। फेरि यसपाला पनि उनको मन नमिठो गरेर कुडिएको छ। पर्व आउँदा टोल छिमेकमा रमझम हुन्छ, घर चिरिच्याट्ट पारेर सिँगारिएका हुन्छन्, तर देवकी काकीलाई दशैंले खुसी लिएर आउँदैन। उही पर्खाई उस्तै पीडा, नटुङ्गिने अभावको सिलसिला। साना नानीहरू र एक्लै आइमाईलाई समाजले हेला गर्दा उनलाई धेरै पटक जीवन त्याग्न मन नभएको पनि होइन, तर छोरीहरूको मुख हेरेर जीवनदेखि हार खान सकिनन्। यही कमजोरीलाई बाँच्ने हतियार बनाएकी देवकी काकी हरेक वर्ष नयाँ लुगा किन्न नसकेपछि दुःख जिलो गरेर दशैं टार्दै आएकी छिन्। पोहोरको दशैंमा बद्रीले मासु किन्दा लगाएको वचन अझै गडिरहेको छ उनको मनमा। लोग्ने छैन, कसरी कमाएर तिरौली खै देवकी काकी, नदिउँ भने साना नानीहरूको माया लाग्छ। बद्रीको यो वचन हरेक दशैंमा बल्झिएर आउँछ। आफू निर्दोष र सहाराविहीन भएको अनुभूतिले उनको गह भरिन्छ, तर भित्रभित्रै लुकाउने प्रयत्न गर्छिन्। समाज र आफन्तले कसरी हेप्छन् भन्ने कुरा देवकी काकीले यही समाजबाट सिकेकी छिन्। त्यो पनि भित्तामा टाँसिएको नमेटिने रङले पोतिएको चित्र जस्तै भएर, तर पनि उनले हिम्मत हारेकी छैनन्। आशा त छ पति फर्केर आउलान् कुनै दिन। अझै मनमा उनको तस्बिर साँचेकी छिन्। कुनै विपत्तिमा परेका हुन् कि भनी उनीप्रतिको प्रेम झनै उर्लेर आउँछ। बाबा खोइ भनेर पटक पटक छोरीहरूले प्रश्न गरिरहँदा उनी जवाफ दिन सक्दिनन्। छिट्टै आउने आश्वासन दिएर टारिदिन्छन्। यो दशैंमा छोरीहरूले दिनौँ जसो यो प्रश्न दोहोऱ्याइरहेका छन्। पैसा कमाउन जानुभएको छ, एक दिन आउनुहुन्छ तिमीहरूलाई नयाँ कपडा र खानेकुरा ल्याएर। देवकी काकी रेडिमेड जवाब दिएर चुप लगाउँछिन्। तर मनको कुनै कुनामा पति आउने कुराले छोएको छैन। गत वर्ष छिमेकीको वचनलाई ख्याल गर्दै यो वर्ष उनले आफै खसी पालेकी छिन्। उनको दुःखलाई हेरेर घरको बाख्राले पोहोर दुईवटा पाठा जन्मायो। एउटालाई उनले फुलपातीमै बेचेर छोरीहरूलाई नयाँ कपडा र घरायसी खर्चको जोहो गरेकी छिन् भने अर्को खसीले दशै मनाउने योजना छ। मन खुसी भएर मनाउनु र देखावटी रमाइलो फरक हुँदो रहेछ। अनि मुटु थिचेर भए पनि छोरीहरूका लागि दशै मान्न विवश छिन्। सँगैका दौतरी झैँ पतिसँगै सजिएर माइत जान नपाए पनि यसपटक छोरीहरूलाई मामा घर लैजाने सोच बनाएकी छिन् उनले। झन्डै झन्डै 4 वर्ष पुग्यो माइतीको आँगन नटेकेको, माइती घर छोडेको। छोडेर निस्किँदा भर्खर 14 पुगेर 15 टेकेकी थिइन् उनी। साथीभाइ दौतरीसँग विद्यालय जान नपाए पनि घाँस काट्न जाने र आमालाई कुचो चौकोमा सघाउने भएकी थिइन् उनी। एक दिन उनलाई पनि दिदीलाई जस्तै माग्नका लागि कुटुम्बहरू घरमा आए। उनलाई एक वचन पनि नसोधी बाबुले बिहेको कुरा छिनेका थिए। जिन्दगीसँगै बिताउने मान्छेलाई एक पटक राम्ररी नदेखी उनको बिहे पक्का भयो। नामै नसुनेको अर्कै गाउँमा उनी हेर्दा हेर्दै बेहुली बनेर भित्रिन्। उपस्थित परिवार, आफन्त र दुनियाँमाझ उनले आफूलाई अभ्यस्त गराउन बाध्य भइन्। यसलाई उनले आफ्नो भाग्यको लेखान्त सम्झेर दिनरात आँसु निकाल्दै काटिन्। एक दुई दिन हुँदै 3 वर्ष बित्यो। धन्न 3 छोरीहरू साथमा छन्। वर्षनी छोरी जन्माउँदा उनी कमजोर मात्र होइन, शरीर फिराउन पनि सकिनन्। एक दुई दिन हुँदै उनले जन्मघर बिर्सिँदै पतिको घरलाई आफ्नो मानिन्। नयाँ संसारको सिर्जना गरिन्। थोरै खुसीहरू जोडेर उनले आफू र परिवारलाई सन्तुष्ट राख्ने चेष्टा गरिन्। तर यो 3 वर्षले ती खुसीहरू खोसेर लगिदियो। अभाव र वियोग एकातिर, 3 छोरीहरूको अभिभावकत्व अर्कातिर। देवकी काकी जसो तसो दशैंलाई चाँडै बिदा गर्ने तर्खरमा छिन्, किनकि हरेक वर्ष दशैं खल्लो बनेर आइदिन्छ अनि मन अमिलो बनाउँदै बिदा हुन्छ। कथा यहीँ सकिन्छ। फेरि अर्को नयाँ कथा लिएर अर्को दिन उपस्थित हुन्छु। तबसम्मको लागि बिदा माग्दछु। शुभरात्रि।